नेपालमा मौलाएको सबैभन्दा डरलाग्दो छिटो छरितो सर्टकट बाटो रोज्ने गर्दा धेरैले दुःख पाएका छन् भने कति रातारात करोडपति बनेका छन्।
पैसा नपठा बे गर्ने केटी हो, तँसँग जिन्दगी बित्छ भने नि पैसा एक रुपियाँ पनि कहिले माग्दैन, घर गरी खाने हामी नि।
अमेरिकाको भिजा लागेका व्यक्ति माया मोहमा फस्दै गर्दा हनी ट्र्यापमा परेका छन्।
यसरी मैले पैसा त्यसले हालिदियो, मैले लिएँ। तर।
कलङ्की स्थित एक होटलको 402 नम्बर कोठामा दुई युवती सहितको गिरोहबाट धम्की खेपेपछि ती युवकले 3,63,000 रकम ट्रान्सफर गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। प्रहरी अनुसन्धानका अनुसार उनीहरू होटलको 402 नम्बर कोठामा भेला भए। केही बेरमा होटलको ढोकामा केही व्यक्तिले ढकढक गरेपछि युवतीहरूले ढोका खोलिदिए। ती युवकहरू प्रहरी भन्दै भित्र प्रवेश गरे लगतै उनीहरूले डर त्रास देखाउन थालेको सबिनले प्रहरी समक्ष बताएका छन्। हनी ट्र्यापमा पारेर बोलाएपछि पूर्व योजना अनुसार युवकलाई बोलाएर प्रहरी भन्दै थर्काएर रकम असुलेको पाइएको हो। सबिनले प्रहरीलाई दिएको बयान अनुसार उनले 3 लाख मोबाइल वालेटबाट ट्रान्सफर गरेका थिए। बाँकी 63,000 रकम भने नगद दिएको अनुसन्धानबाट खुलेको छ। पूर्व योजना अनुसार काम फत्ते भएपछि युवा युवतीसँगै होटलबाट निस्केका थिए। पक्राउ परेकाहरूबाट प्रहरीले 9 थान मोबाइल, रोयल इनफिल्ड मोटरसाइकल, नगद 52,000 रुपैयाँ बरामद गरेको छ। नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट खबर बुलेटिन। खबर बुलेटिनमा देशभरका विभिन्न घटनाहरू प्रत्यक्ष जोड्ने गर्छौँ भने आज खबर बुलेटिनमा यहाँहरूलाई डरलाग्दो घटना सार्वजनिक गर्दैछौँ, जुन विभिन्न मिडियाहरूमा अधिकांश अहिले नेपालमा मौलाएको सबैभन्दा डरलाग्दो छिटो छरितो सर्टकट बाटो रोज्ने गर्दा धेरैले दुःख पाएका छन् भने कति रातारात करोडपति बनेका छन्। सजिलै फसाउन सक्ने हनी ट्र्याप, पहिला मायाको नाटक गर्ने, त्यस पश्चात युवाहरूलाई पहिला मायाको नाटक गर्ने, त्यस पश्चात पुरुषहरूलाई युवतीहरूले फसाउने गरेको देखिएको छ र अन्तिममा बार्गेनिङ चलिरहेको अवस्था देखिन्छ। अमेरिकाको भिजा लागेका व्यक्ति माया मोहमा फस्दै गर्दा हनी ट्र्यापमा परेका छन्। कलङ्की स्थित एक होटलको 402 नम्बर कोठामा दुई युवती सहितको गिरोहबाट धम्की खेपेपछि ती युवकले 3,63,000 रकम ट्रान्सफर गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। युवती र युवतीलाई हनी ट्र्यापमा पारेर रकम असुलेको गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूले प्रहरीको भेष धारण गरी डर देखाउँदै रकम लिएको पुष्टि भएको छ। सबिनले 3,63,000 रुपैयाँ ट्रान्सफर गरेपछि घटनाको खुलासा भएको हो। प्रहरीले 8 जनालाई पक्राउ गरेको छ। प्रहरीले मोबाइल, मोटरसाइकल, नगद सहित पक्राउ परेकाहरूको विवरण सार्वजनिक गरेको छ। 2082 1 महिना 29 वैशाख काठमाडौँ। विगत 1.5 महिनादेखि सबिन नाम परिवर्तन सामाजिक सञ्जाल इन्स्टाग्राम मार्फत सक्रिय खनिया नाम गरेकी युवतीसँग सम्पर्कमा थिए। काठमाडौँको टोखा बस्ने गरेको बताउने सक्रियाले सुरुमा आफू राम्रो युवकको खोजीमा रहेको बताएकी थिइन्। उनीबीच दिन प्रतिदिन अन्तरङ्ग कुराकानी चल्न थाल्यो। सञ्जालबाटै भर्चुअल रूपमा माया प्रेमको कुराकानी हुन थाल्यो। युवतीको अनुरोधपछि सबिन पनि सक्रियालाई भेट्न तयार भए। त्यसपछि काठमाडौँ महानगरपालिका वडा नम्बर 14 स्थित कलङ्की एक होटलमा उनीहरूबीच भेटघाट गर्ने निधो भयो। सहमति अनुसार सबिन आफ्ना साथी लिएर गत शनिबार 27 वैशाख उक्त होटल पुगेका थिए। उता पूर्व योजना अनुसार सक्रिया पनि कविता राई नाम गरेकी अर्की युवती लिएर होटलमा पुगिसकेका थिए। प्रहरी अनुसन्धानका अनुसार उनीहरू होटलको 402 नम्बर कोठामा भेला भए। केही बेरमा होटलको ढोकामा केही व्यक्तिले ढकढक गरेपछि युवतीहरूले ढोका खोलिदिए। ती युवकहरू प्रहरी भन्दै भित्र प्रवेश गरे लगतै उनीहरूले डर त्रास देखाउन थालेको सबिनले प्रहरी समक्ष बताएका छन्। डर त्रास देखाएर लुटपाट घटनामा पक्राउ पर्नेहरू तस्बिर काठमाडौँ उपत्यका प्रहरी अपराध अनुसन्धानले सार्वजनिक गरेको यो दृश्य तपाईलाई देखाइरहेका छौँ। यो दृश्यमा हेर्दा यी दुवै युवती लोभ लाग्दा र सुन्दर देखिएका छन्, जसको जसको जालमा परे सबिन। जेलभित्रै फसाइदिने सम्मका धम्की दिए। सादा पोसाकको प्रहरी भएको उनीहरूले बताए। मोबाइलमा जुवा सम्बन्धी एप डाउनलोड भएकाले जुवामा समेत फसाउने उक्त गिरोहले डर देखायो। सबिनको 26 वैशाख मात्र अमेरिकाको भिजा लागेको थियो। अमेरिकाको भिजा लागेको भोलिपल्टै सबिन समस्यामा परे। आफ्नो अमेरिका यात्रा समेत रोकिन सक्ने सोचेर सबिन रकम हाल्न तयार भए। मोबाइल वालेटबाट आफूसँग भएको 3,63,000 रुपैयाँ यो गिरोहको खातामा ट्रान्सफर गरे। त्यहाँबाट उम्किएपछि सबिनलाई घटनाबारे शङ्का लाग्यो। लगत्तै उनले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा उजुरी दिए। उजुरी पछिको अनुसन्धानका क्रममा प्रहरीले 2 महिला सहित 8 जनालाई पक्राउ गरेको छ। उनीहरूलाई हिजो आइतबार प्रहरीले सार्वजनिक गरेको हो। पक्राउ परेकाहरूबाट प्रहरीले 9 थान मोबाइल, रोयल इनफिल्ड मोटरसाइकल, नगद 52,000 रुपैयाँ बरामद गरेको छ। पक्राउ पर्नेहरूमा नवलपरासी गैडाकोट नगरपालिका वडा नम्बर 2 घर भई काठमाडौँ ठमेल बस्ने 24 वर्षीय अनिस केसी, चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 18 घर भई ठमेल नै बस्ने 25 वर्षीय अमित छेत्री, भरतपुर महानगरपालिका वडा नम्बर 29 घर भई ठमेल नै बस्ने 24 वर्षीय सन्दीप विक, नवलपुर दिपचुली नगरपालिका वडा नम्बर 16 घर भई ठमेल नै बस्ने 23 वर्षीय सन्दीप परिवार, नवलपुर गैडाकोट नगरपालिका 11 हर्कपुर घर भई ठमेल बस्ने 25 वर्षीय दिप्सन भनिने विवेक मल्ल ठकुरी, भरतपुर महानगरपालिका वडा नम्बर 10 घर भई हाल ठमेल बस्ने 22 वर्षीय बादल तामाङ, लमजुङको उदयपुर नगरपालिकाका वडा नम्बर 2 घर भई टोखा बस्ने 19 वर्षीय सक्रिया खनिया र सुनसरीको धरान उपमहानगरपालिका वडा नम्बर 17 घर भई काठमाडौँ कपन बस्ने 24 वर्षीय कविता राई छन्। प्रहरीको अनुसन्धानका अनुसार विक मल्ल ठकुरी मुख्य नायक हुन्। उनीहरूकै योजना अनुसार उक्त कार्यमा सरिक भएका थिए। यी दुवैजनाको तस्बिर तपाईले ध्यानले हेर्न सक्नुहुन्छ। तीमध्ये सक्रिया र कविता युवकलाई हनी ट्र्यापमा पार्न प्रयोग भएका युवती रहेको अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता काजी कुमार आचार्य बताउँछन्। सबिनको इन्स्टाग्राममा सक्रियासँग कुराकानी भएको थियो। उनैले भेट्न बोलाउँदै आफू साथी लिएर आउने बताएका थिए। त्यसपछि सबिन पनि साथी लिएर होटलमा पुगेका थिए। हनी ट्र्यापमा पारेर बोलाएपछि पूर्व योजना अनुसार युवकलाई बोलाएर प्रहरी भन्दै थर्काएर रकम असुलेको पाइएको हो। सबिनले प्रहरीलाई दिएको बयान अनुसार उनले 3 लाख मोबाइल वालेटबाट ट्रान्सफर गरेका थिए। बाँकी 63,000 रकम भने नगद दिएको अनुसन्धानबाट खुलेको छ। पूर्व योजना अनुसार काम फत्ते भएपछि युवा युवतीसँगै होटलबाट निस्केका थिए। पक्राउ परेकाहरूबाट प्रहरीले 9 थान मोबाइल, रोयल इनफिल्ड मोटरसाइकल, नगद 52,000 रुपैयाँ बरामद गरेको छ। पक्राउ परेकाहरूलाई डाँका चोरी मुद्दामा थप अनुसन्धान गर्न जिल्ला प्रहरी परिसर भद्रकालीमा पठाइएको छ। दर्शकवृन्द, तपाईले हेर्नु भएको छ हनी ट्र्यापमा कसरी फसिन्छ। यहाँहरूले पनि अन्जान फेसबुक, इन्स्टाग्राम लगायत टिकटकमा प्रत्यक्ष जोडिएर आफूलाई यस्तो दलदलमा फसाउनु सबैभन्दा डरलाग्दो घटना बन्न सक्छ। यहाँहरूले हेरिसक्नु भएको छ। यस्तै राजु तामाङ र प्रशंसा बीचको घटना पनि लगभग यस्तै देखिएको छ। हेर्दा हेर्दा प्रशंसाले राजु तामाङको दिदीलाई तपाईले लिएको पैसा फिर्ता गर्नुहोस् भन्दा हामी सम्बन्धमा हुँदा, रिलेसनमा हुँदा दिएको पैसा फिर्ता गर्दैन जस्ता कुराहरू आएका छन्।
अब मैले किनकि उसँग म रिलेसनमा बसेको थिएँ त उसको कुरा सुन्नको लागि। ल त्यो मेरो गल्ती भयो होइन, यसरी मैले पैसा त्यसले हालिदियो, मैले लिएँ, तर हामी तिर्छौँ भने त आएको छौँ नि त। म पनि यहाँ त्यसैको पैसा त्यसै त विदेश आएको होइन नि त।
अब कुरा कसरी आउँछ थाहा छ?
ऊ अहिले ठाउँमा ऊ अहिले नेपाल आएको थियो भने किन यहाँ आउँथे? उसको एक्सिडेन्ट भयो के भयो, त्यो त एकचोटि भएको र उसको एक्सिडेन्ट त्यो त तपाईँहरूलाई पनि थाहा छ।
ल मैले त्यो सबै माने, मेरो भाइ खत्तम रहेछ, जडिया रहेछ, पुलिस केस हुने रहेछ होइन, तर पैसा चाहिँ के भयो?
र अनि
पैसा चाहिँ के भयो? पैसा खत्तम भयो कि पैसाले काम चलेन कि पैसाले
कस्तो पैसाले खत्तम भयो?
पैसा चाहिँ के भयो? त्यत्रो पैसा चलाएको पैसा चाहिँ के भयो?
कुन चाहिँ पैसा?
राम्रो भएन पैसा? मान्छे त ल राम्रो भएन, पैसा त राम्रो भयो होला नि त होइन?
ल पैसा पनि राम्रो भएन मेरो लागि अहिले।
पैसा राम्रो भएको थियो भने त म त्यही बिजनेस खोलेर बसिरहेको थिएँ नि।
कसरी राम्रो भयो पैसा? खोइ कसरी राम्रो भयो पैसा? खोइ हाम्रो हातमा छैन त।
त्यही त पैसा राम्रो भएको थियो भने, म नेपालमै बसिहाल्थेँ नि।
अनि तिमीले गएको पैसा मान्छे कन्ट्याक्ट विहीन भयो।
किन म यहाँ आउँथेँ?
होइन,
किन म चाहिँ दुःख गर्न आउँथेँ? पैसा राम्रो भएको थियो भने म नेपालमै बसिहाल्थेँ। अहिले पनि बोल्दै पैसा खाँदै बस्थ्यो होला नि त।
अब त्यो खाने नखाने त राजुले पनि दिन्थ्यो होला नि त। राजुको काम भए पो पठाओस् त। अनि काम हुँदा त पठाएकै हो सकुन्जली आँटले क्षमताले जसरी भए पनि। अहिले त कामै छैन, कहाँबाट पठाओस् त अनि पैसा? पैसा हुनु त आजै पनि राजुले पठाउँथ्यो होला नि तिमीलाई। अब पैसा छैन कमाइ, कहाँबाट पठाओस् त? मैले तिनजना भाइ बहिनी हुर्काएको कि मलाई चाहिँ नि, म चाहिँ नि बाउ पछाडिको म हात हो, म आमा पछाडिको म सेकेन्ड बाउ जस्तो भएर बसेर मैले आमा छोरी घर चलाएर खाने मान्छे हो। अहिलेसम्म मैले कसैलाई एक रुपियाँ पैसा मैले ऋण खाएको छ भने निकाल्नु, त्यस्तो हामी अर्कालाई ढाँट्ने अर्कालाई छल्ने, पहिला रिस्तामा बस्दाखेरि बस्ने मन पर्दा मन नपर्दा छोड्ने, अनि उसको पैसा चलाएर अनि ब्लक हान्ने, अनि उसँग कन्ट्याक्ट विहीन भएर बस्ने, त्यस्तो हाम्रो नियत छैन। हामी क्लियर भए हुन्छ, दुःखमा पनि साथ दिने सुखमा पनि साथ दिने हो।
क्लियर।
तिमीले मेरो भाइ एक्सिडेन्ट भएर बस्दाखेरि किन तिमीले कल गरेन?
हामीले त तपाईँको भाइलाई त दुःखमा साथै नदिएको, सुखमा साथै नदिएको, त्यत्रो 4-4 वर्ष 8-8 महिना जेलमा बस्दा पनि साथै नदिएको, 1 महिना जेलमा बस्दा, 15 दिन जेलमा बस्दा साथै नदिएको, नबोलेर बसेको।
यहाँ सुन, मुख छाड्नु भनेको नि, मुख छाड्नु तिमीले मुख छाड्यौ, तिम्रो आमाले छाड्यो, तिमीले छाड्यौ, राजुले छाड्यौ, तिमीहरू मुख छाड्नुको लागि चाहिँ नि काँटामा लाएर जोग्दा बराबरको छौ कि म त्यसमा जाँदिनँ। तर अब मेरो भाइसँग गरी खाँदैन भने तिमी कन्ट्याक्टमा आयो ठिकै भयो, राम्रो गर्यो तिमी कन्ट्याक्टमा आएर। कन्ट्याक्टमा नआउनु थियो भने केही कुरो हुन्थ्यो होला होइन? कन्ट्याक्टमा आयो बेस्ट गुड, ठिक लाग्यो मलाई। मैले नै कन्ट्याक्टमा लिएँ त्यसलाई, मलाई कन्ट्याक्टमा ले, म गफ गर्छु त्योसँग, के म बोल्नु खोज्छु के भन्दो रहेछ कसो। मैले भनेको कन्ट्याक्टमा ले, तँ मात्रै गफ नगर, तँ बाठे भएर तँ एक्लैले निर्णय गरेर एक्लै खुसु खुसु बोलेर हरेक कुरा गरेर आज यो दिन देख्नु परेको, मैले यो दिन सुन्नु परेको होइन। तँलाई मैले कहिलेदेखि भनेको पैसा नपठा, बे गर्ने केटी हो, तँसँग जिन्दगी बित्छ भने नि पैसा एक रुपियाँ पनि कहिले माग्दैन, घर गरी खाने हामी नि। मेरो अहिले मेरो बुढाको नि सम्पत्ति छैन, पैसा छैन, र पनि म किन रुँगेर बस्दैछु थाहा छ? एउटा मान्छेको इज्जत हुन्छ, एउटा आफ्नो माइतीको इज्जत हुन्छ। मैले पनि अहिले छोडेर हिँड्थेँ, म पाउँछु अहिले केटा हेम विदेशको पाउँछु अथवा हुने खाने म खोजेर जानु सक्छु, तर एउटा मान्छेको इज्जत हुन्छ, हुँदा पनि माया गर्ने नहुँदा पनि माया गर्ने चाहिँ लाइफ पार्टनर भन्छ क्या। त्यो प्ले गर्ल प्ले बोय जस्तो होइन क्या, त्यस्तोले जिन्दगी कट्दैन। यो जिन्दगी कटाउने भनेको कुरो नि मजाक होइन के, खेल खेलमा जेल पर्छ के। बी केयरफुल, त्यति हो बुझ्नु। तिमीहरू भाइ बहिनी जस्तो, तिमीहरू मसिनो नानीहरू केटाकेटीहरू होइन, मलाई बेसी नसिकाउनु नभन्नु, मैले पहिल्यै भनेको कुराहरू।
ल नि त, ल मैले अब केही पनि बोलिनँ अरू तपाईँ।
राजु तामाङले भने $20,000 मैले पठाइसकेको र अन्य मोबाइल 5वटा पठाएको उनको दाबी छ भने पटक पटक अमेरिकामा रहेका राजु तामाङ नेपाल कहिले पनि आएन, तर प्रशंसालाई विश्वास गरी विवाह सम्बन्धमा बाँधिने त्यही सामाजिक सञ्जालबाटै सपना बुनेका कहिले नेपाल नआएका राजु तामाङ आज पीडामा भएको, आफू दुर्घटनामा परेर बसेको, आफूलाई अन्याय भएको गुनासो गर्छन् भने प्रशंसालाई हामीले धेरै पटक सम्पर्क गर्ने प्रयास गर्यौँ, फेसबुकमा पटक पटक सम्पर्क गर्यौँ, उनी सम्पर्कमा छैनन्। दर्शकबिन, यो हेर्न सक्नुहुन्छ दृश्य पनि प्रशंसालाई पनि राजु तामाङले नेपाल आएर यसरी नै हनीट्र्यापमा मुद्दा उजुरी जारी दिएको खण्डमा सायद यस्तै मुद्दा केन्द्रित हुन सक्छ भन्ने आशंका गर्न सकिन्छ।